सम्पूर्ण महानुभावहरू नमस्कार। म दिनेश कुमार पोखरेल। म आज सहकारी संस्थाहरू सेक्योस अनलाइन सिस्टममा कसरी दर्ता गर्ने भन्ने कुरा यहाँलाई देखाउन गइरहेको छु। त्यसको लागि सबभन्दा पहिले हामी यो गुगल ब्राउजरमा जान्छौँ। त्यस पछाडि हामी यहाँ http://sekyys.banepamun.gov.np मा टाइप गर्छौँ। यो मैले पहिले यहाँ लगइन भइसकेकोले यो सुरुमै सबै यहाँ आफै देखाइरहेको छ। यसमा हामी क्लिक गर्छौँ। त्यस पछाडि हामी यस्तो स्क्रिनमा देख्न सक्छौँ। यस्तो देखिसके पछाडि बनेपा नगरपालिकाले 2081 साल साउन 14 गते प्रकाशन गरेको सूचना अनुसार सम्बन्धित सहकारी संस्थाहरूले आफ्नो विवरण र आवश्यक पर्ने कागजपत्रको स्क्यान कपी बनेपा नगरपालिकालाई बुझाए पछाडि हामी हाम्रो यो सिस्टमको युजर आइडी र पासवर्ड प्रयोग गर्दै हामी यो सिस्टममा लगइन गर्छौँ। र यसरी लगइन भइसके पछाडि हामी यस्तो देख्न सक्छौँ। त्यस पछाडि हामी सेटअप मेनुमा जान्छौँ। त्यस पछाडि सहकारी विवरणमा क्लिक गरेर यहाँ तपाईँले देख्न सक्नुहुनेछ यो विभिन्न सहकारी संस्थाहरू जुन यहाँ हामीले इन्ट्री गरिसकेका छौँ, ती संस्थाहरूको डिटेल विवरणहरू हामी देख्न सक्छौँ। र अब योभन्दा बाँकी नयाँ सहकारी संस्थाहरू दर्ता गर्नको लागि यहाँ थप्नुहोस् भन्नेमा हामी क्लिक गर्छौँ र यहाँ सहकारी संस्थाका यी डिटेल विवरणहरू भर्दै यी आवश्यक पर्ने कागजपत्रहरू समेत चाहिँ हामी यसमा अपलोड गरेर पेस गर्नुहोस् भन्नेमा क्लिक गरे पछाडि यो सहकारी संस्था हाम्रो यो सिस्टममा रजिस्टर हुने काम सम्पन्न हुन्छ। यो भिडियो हेर्नुहुने सम्पूर्ण महानुभावहरूले यसलाई लाइक, सेयर, सब्सक्राइब र यसमा आवश्यक कमेन्टहरू पनि गर्नुहोला, किनकि यो सिस्टम नगरपालिकाले पहिलोचोटि लागू गरेकोले यसलाई तपाईँ हामी सबैको प्रयासले सुधार्दै अगाडि लैजानुपर्ने अति आवश्यक हुनसक्छ। हस्, धन्यवाद।